हालेलुया। हामी कतिजना खुसी छौँ, कतिजना दुखी छौँ? दुईटा हात उठाइदिनुहोस् त। है, कुना दुखी हो? हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। आउनुहोस्, हामी परमेश्वरको दिव्य वचनबाट हामी केही कुराहरू हेर्नेछौँ। र आजभन्दा 3 हप्ता अगाडि हामीले वचनलाई सुरु गरेका छौँ। अनि त्यो वचनको शीर्षक चाहिँ हामीले Deliverance in the midst of our circumstances, हाम्रो सङ्कष्टको समयहरूमा परमेश्वरको छुटकाराको विषयमा हामीले हेर्दैछौँ। अनि हामीले बितेको हप्ताहरूमा दानियलको किताब 3 अध्यायको 1देखि 14 पदसम्म हामीले हेऱ्यौँ। अनि 1देखि 14 पदसम्म हामीले हेर्दै गर्दा तपाईँहरूलाई रिक्याप दिनु पर्यो। हेर्दै गर्दा चाहिँ यहाँनिर के भएको छ भन्दाखेरि यहाँनिर 3जना हिब्रू जवान मानिसहरू भन्छ। अनि यसलाई स्कलरले भन्दाखेरि यो 3जना मानिसहरू 30 वर्षको उमेरको थियो। अनि यिनीहरू 30 भन्दा धेरै माथि बिरलै हुन सक्ला, तर 30 वर्षसम्मको चाहिँ हुनुपर्छ भनेको एकदमै यङ। हाम्रो यहाँनिर कतिजना भाइ बहिनीहरू भर्खर 30 वर्ष पुग्नु हुँदैछ है। अनि 30 वर्षको जवान मानिसहरू जसलाई चाहिँ बेबिलोनले जब इजरायललाई युद्धमा जित्यो, हरायो, अनि धेरैजनाहरूलाई चाहिँ प्रिजनर बनाएर ल्याएको थियो। अनि यो व्यक्तिहरू चाहिँ प्रिजनर्स अफ वार, उनीहरू चाहिँ युद्धमा हारेपछि कैदी बनाएर ल्याएको। अनि उनीहरू आउँदा चाहिँ यिनीहरू एकदमै जवान ठिटाहरू थिए भन्छ। जवान भन्दा पनि यिनीहरू चाहिँ त्यतिखेर 12देखि 15 वर्षको उमेरको थियो होला भनेर अनुमान बाइबलको विद्वानहरूले गर्छ। तर सबभन्दा राम्रो कुरा यिनीहरूकोबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ के थिएछ भने यिनीहरू जवान भए तापनि परमेश्वरको वचनलाई चाहिँ यिनीहरूले चाहिँ के गरेको रहेछ, जानेको रहेछ। हालेलुया। अनि उनीहरूको बुबा आमाले चाहिँ यिनीहरूलाई परमेश्वरको वचन व्यवस्थालाई चाहिँ कम्प्लिटली सिकाएको रहेछ। अनि हामीले लास्ट हाम्रो पहिलो एपिसोडमा मैले भनिरहेको थिएँ तपाईँहरूलाई, हामीले कसरी हुन्छ हामीले गरेको परमेश्वरलाई गरेको विश्वास चाहिँ हाम्रो जेनेरेसनबाट हाम्रो नेक्स्ट कमिङ न्यू जेनेरेसनमा कसरी हुन्छ हाम्रो विश्वासलाई सार्नुपर्छ। हालेलुया। है, हाम्रो वंशदेखि अर्को वंशलाई हाम्रो विश्वासले सार्नु जरुरी छ। जसरी शद्रक, मेशक र अबेदनगो यो 3जना जवान मानिस अनि दानियललाई उनीहरूको बुबा आमाले उनीहरूको बुबा आमाको विश्वास, जुन विश्वास परमेश्वरमाथि गरेको थियो, त्यो विश्वास जसरी सर्लक्कै सारेको थियो, त्यसरी नै आजको मण्डलीहरूले पनि हामीहरूले पनि हाम्रो छोराछोरीलाई हामीले जुन परमेश्वरलाई विश्वास गरेका छौँ अनि जुन तहमा हामीले विश्वास गर्न सकेका छौँ त्यही तहमा विश्वास गर्ने र त्योभन्दा पनि असलसँगले विश्वासी बनाउने हाम्रो कोसिस हुनुपर्छ भनेर हामीले हेरिरहेका छौँ। अब यो 3जना जवान मानिसहरू, जब यो 3जना जवान मानिसहरूलाई चाहिँ बेबिलोनमा लगेको थियो अनि परमेश्वरको अनुग्रह यिनीहरूप्रति यति धेरै थियो भन्छ। जब तपाईँ र म 2 अध्यायलाई हेर्छौँ अनि त्यो 2 अध्यायले हामीलाई स्पष्टसँगले भन्छ, परमेश्वरले चाहिँ दानियललाई अनि शद्रक, मेशक र अबेदनगोलाई चाहिँ उहाँले रहस्यहरू खोल्ने शक्ति दिनुभयो। हालेलुया। अनि परमेश्वर चाहिँ यिनीहरू सँगसँगै रहनुभयो। अनि जुन कारणले गर्दा जब हामी 2 अध्यायको 47, 48, 49लाई जब हामी हेर्छौँ, यो तिनवटा पदले स्पष्टसँगले बताउँछ कि परमेश्वरले शद्रक, मेशक, अबेदनगोलाई उनीहरूलाई सम्पूर्ण कल्दियनहरूको अगाडि, भारतहरूको अगाडि, सम्पूर्ण त्यही देशको नेटिभ सिटिजन्सहरूको अगाडि उनीहरूलाई सबैभन्दा सर्वोच्चको ठाउँमा प्रमोसन गरिदियो। हालेलुया। अनि यो चाहिँ शद्रक, मेशक, अबेदनगो यिनीहरू आफै जान्ने भएर चाहिँ होइन, यिनीहरू आफै शक्तिशाली भएर होइन, तर परमेश्वरको अनुग्रह चाहिँ यिनीहरूको जीवनमा थियो। र एक दिन राजा नबूकदनेसरले के गर्छ भने ऊ यतिखेर संसारको सबैभन्दा शक्तिशाली व्यक्ति, अहिले तपाईँलाई कसैले सोध्यो भने संसारको सबैभन्दा शक्तिशाली व्यक्ति को हो भनेर भन्यो भने सायद तपाईँले एक सेकेन्ड पनि लाउनु हुँदैन। तपाईँले माइक्रो सेकेन्डमा भन्न सक्नुहुन्छ, Donald Trump is one of the most powerful man in the world भनेर। अनि राजा नबूकदनेसर पनि यो समयको चाहिँ संसारकै सबैभन्दा शक्तिशाली व्यक्ति थियो। अब यो शक्तिशाली व्यक्तिले के गर्दैछ भने उसले 90 फिट अग्लो उसले एउटा सुनको मूर्ति तयार गर्छ। अनि सुनको मूर्ति तयार गरेर अब उसले यहाँनिर भन्दैछ कि जब मेरो भारदारहरूले जब चाहिँ नरसिंहको वीणा, बाँसुरी, खैँजडी कुनै पनि प्रकारको बाजा वाद्यको आवाज सुन्छ, तिमीहरूले चाहिँ केही नभनी फुरुक्क उठ्ने अनि मेरो मूर्तिलाई तिमीहरूले चाहिँ दण्डवत गर्नुपर्छ। र यो आज्ञा आउँदै गर्दाखेरि यहाँनिर एउटा तिनजना व्यक्ति छ, आइरोनिकल्ली है, हामीले यसो हेऱ्यौँ भने कस्तो सारा संसारको राजा डोनाल्ड ट्रम्पले यहाँनिर एउटा एनाउन्समेन्ट यहाँनिर जाहेर गरे भने सायद नमान्ने र नटेर्ने कोही पनि हुँदैन, जस्तो सुकै मान्छे किन नहोस्, संसारले उसले कमान्ड गरेपछि मान्छ र मान्नुपर्छ। तर यहाँनिर जब नबूकदनेसर राजा यस्तो शक्तिमा ऊ खडा भइरहेको बेलामा उसले एउटा मूर्ति बनाएर सबैलाई यो काम गर भन्दै गर्दाखेरि यहाँनिर तिनजना व्यक्तिहरू खडा हुन्छ अनि उसले भन्छ, हामी चाहिँ तपाईँले निर्माण गरेको, बनाउनु भएको सुनको मूर्तिलाई हामी ढोक्न सक्दैनौँ, होइन, हामी चाहिँ ढोक्नेवाला छैनौँ। किनभने उनीहरूले एउटा कुरा चाहिँ के जानेको छ भने मलाई सबभन्दा मन परेको कुरा चाहिँ उनीहरूले चाहिँ परमेश्वरको वचनलाई जानेको छ, बाइबलले के भन्छलाई जानेको छ। अनि यिनीहरूले एउटा कुरा थाहा पाएको छ, मानिस संसारको राजा भन्दा पनि एउटा यस्तो सर्वोच्चको परमेश्वर हुनुहुन्छ जो चाहिँ संसारको सबै राजाहरूभन्दा महान हुनुहुन्छ। हालेलुया। जसले चाहिँ राजाहरूलाई निर्माण गर्नुहुन्छ, जसले राजाहरूलाई राजाको ठाउँमा राख्नुहुन्छ अनि ती व्यक्तिहरूलाई हटाउन पनि सक्नुहुन्छ। अनि त्यो परमेश्वरलाई हामी विश्वास गर्छौँ। त्यस कारणले गर्दाखेरि मैले अघि भने नि, यिनीहरूले चाहिँ परमेश्वरको वचनलाई जानेको छ। तपाईँहरू कतिजनालाई थाहा छ, प्रस्थानको किताब 20 अध्यायमा जब हामी हेर्छौँ त्यहाँनिर एउटा 10वटा आज्ञाहरू दिएको छ। ती 10वटा आज्ञाहरू मध्येमा एउटा आज्ञा परमेश्वरले इजरायलीहरूलाई, यहुदीहरूलाई यसरी दिनुभएको थियो। त्यो आज्ञा चाहिँ थियो, तिमीहरूले तिमीहरूको आफ्नै लागि आकाशमा हुने कुनै पनि चराचुरुङ्गी कुनै पनि कुराको आकार खोपेर नबनाउनु, या त समुद्रमा भएको कुनै पनि जीवजन्तुको आकार खोपेर नबनाउनु, या त जमिनमा चहल गर्ने कुनै पनि कुराको आकारलाई खोपेर मूर्ति नबनाउनु, अनि त्यो मूर्तिलाई नपुज्नु, नढोक्नु, किनभने म चाहिँ तिमीहरूको परमेश्वर, म चाहिँ डाही गर्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। सायद शद्रक, मेशक, अबेदनगोले यो परमेश्वरको वचन थाहा नपाएको थियो भने सायद उनीहरूले पनि अरू मानिसहरू जस्तै ढोक्न सक्थ्यो होला। एउटा कुरा, एउटा पोसिबिलिटी। अर्को पोसिबिलिटी, संसारको त्यतिखेरको सबै संसारले नै यो कुरा गर्दै गर्दा, ढोक्दै गर्दाखेरि सबैको हाई हाईमा लागेर उनीहरूले पनि गर्न सक्थ्यो, उनीहरूले पनि त्यो भिडलाई पछ्याउन सक्थ्यो, उनीहरू पनि त्यो भिडसँग भएर गएर त्यो सब के भन्छ नबूकदनेसरले बनाएको त्यो 90 फिट भनेको 9 तला बिल्डिङको हाइटको मूर्तिलाई ढोक्न सक्थ्यो, तर ढोकेन। किन भन्दा चाहिँ उनीहरूको विश्वास चाहिँ परमेश्वरसँग थियो। हालेलुया। र आजको मण्डलीको विश्वासीहरूलाई प्रश्न चाहिँ यो छ कि तपाईँ र मेरो विश्वास कस्तो छ? जब तपाईँ र मेरो जीवनमा पनि यस्तै प्रकारको प्रलोभनहरू आउँदै गर्दाखेरि, यस्तै प्रकारको कडाभन्दा कडा कुराहरू तपाईँ र मेरो जीवनमा आउँदै गर्दा, लादिँदै गर्दाखेरि, जब सबै कुरा कतिपल्ट हाम्रो संसारमा कतिवटा नियमहरू म्यान्डेटरी लगाइरहेको हुन्छ, तपाईँको कम्पनीमा म्यान्डेटरी रुल्सहरू बनाइरहेको हुन्छ, यो अवस्थामा तपाईँको विश्वासमा तपाईँ कहाँ खडा हुनुहुन्छ? के तपाईँ त्यतिखेर भन्न सक्नुहुन्छ, म चाहिँ सर्वोच्चको परमेश्वरलाई आराधना गर्छु अनि त्यो परमेश्वरको बाहेक कुनै कुरालाई म ढोक्न सक्दिनँ, कुनै कुराको अगाडि म झुक्न सक्दिनँ? या हामी अहिलेको संसार जस्तै, अहिलेको अमेरिका जस्तै एकदमै धेरै लिबरल भएर सबै कुरा गर्दा हुन्छ, जे गर्दा पनि हुन्छ, केही हुँदैन, we respect everybody religions, हामी सबै कुरालाई आदर गर्छौँ, सबै कुराको विचारलाई आदर गर्छौँ भनेर हामी त्यता फर्किँदैछौँ। म मेरो मण्डलीमा मैले धेरैपल्ट, यो पहिलोपल्ट होइन, धेरैपल्ट मैले भनिसकेको कुरा चाहिँ के हो भने परमेश्वरको राज्य र परमेश्वरको राज्य निर्माण गर्दा चाहिँ डेमोक्रेसीले चल्दैन, यहाँनिर मोनार्की नै चाहिन्छ, किनभने परमेश्वर चाहिँ हाम्रो राजा हुनुहुन्छ। मण्डलीलाई चलाउने, मण्डलीलाई उयो गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। हालेलुया। त्यसले गर्दा हाम्रो विश्वास परमेश्वरको कामसँग अलाइन हुनुपर्छ, परमेश्वरको आज्ञासँग अलाइन हुनुपर्छ। कुनै पनि काम, कुनै पनि कुरा परमेश्वरको आज्ञा र वचनसँग अलाइन छैन भने हामी त्यो कुरामा कहिले पनि झुक्नु हुँदैन। हालेलुया। अनि हामी यदि अड निक्लिनु पऱ्यो भने पनि निक्लिनका लागि तयार हुनुपर्छ। जब हामी 15 पदमा हेर्छौँ, 15 पदले हामीलाई यसरी भन्छ, अब यहाँनिर राजा नबूकदनेसरले तिनजनालाई ल्याइसकेको छ अनि ल्याइसकेर उनीहरूलाई भन्दैछ, सेकेन्ड टाइम एउटा दोस्रो मौका यिनीहरूलाई दिँदैछ, शद्रक, मेशक, अबेदनगो, म तिमीहरूलाई चिन्दछु, म तिमीहरूलाई जान्दछु, तिमीहरूको काम मलाई थाहा छ। किनभने दुई पदले हामीलाई स्पष्टसँगले भन्छ। त्यस कारणले गर्दाखेरि out of that love and care म तिमीहरूलाई भन्न चाहन्छु, अब यदि तिमीहरूले नरसिंह, बाँसुरी, वीणा, सारङ्गी र न्याउली बाजा र सबै किसिमको बाजाहरूको आवाज सुन्ने बित्तिकै मैले बनाएको मूर्तिलाई दण्डवत गर्न तयार भयो भने धेरै राम्रो हुनेछ। तर यदि तिमीहरूले यसलाई दण्डवत गरेनौ भने तुरुन्तै दन्किरहेको आगोमा फालिनेछौ। अब यहाँनिर एउटा कन्सिक्वेन्सेस राखिदिएको छ। अब यहाँनिर फेरि भन्दैछ, अब तिमीहरूले मैले बनाएको मूर्तिलाई ढोगेनौ भने चाहिँ तिमीहरूलाई चाहिँ तुरुन्तै यो आगोमा फालिनेछ। अनि यो आगो चाहिँ कति डरलाग्दो थियो, इमेजिन गर्नुहोस् तपाईँ र म। यो आगो यति डरलाग्दो, यति भयङ्कर, यति ठुलो थियो। कुनै पनि आगोको फ्लेम जब तपाईँले लाइटरलाई फ्याक पारेर बाल्नुहुन्छ या मचिसको काँटीलाई स्यार्रै सल्काउनुहुन्छ अनि त्यो फ्लेम त्यहाँबाट जब आगो उत्पन्न हुन्छ, त्यसको कम्ती पनि त्यसको डिग्री भनेको 2000 डिग्रीसम्म पुग्छ। त्यसले गर्दा तपाईँले स्किनले टच गर्दाखेरि तपाईँलाई डढ्छ र पोल्छ। फरक यति मात्रै हो कि त्यसको म्यास कति छ, कति ठुलो छ। त्यही आगो त्यत्तिकै उसमा जब त्यो ठुलो हुन्छ, त्यसले ठुलो विध्वंस गर्न सक्छ। तर कतिपल्ट त्यो सानो हुन्छ, त्यसले गर्दा हामीलाई त्यो सानोले पनि छुइसक्दा हामीलाई पोल्छ। तर यहाँनिर नबूकदनेसरले बनाएको फर्नेस, फायरी फर्नेस, जुन आगोको भट्टी छ, यो भट्टी यति भयङ्कर छ, यति ठुलो छ कि जब हामी तल गएर हामी 19 पदमा हेर्छौँ, 19-20मा हामी हेऱ्यौँ भने त्यहाँनिर शद्रक, मेशक, अबेदनगोलाई फ्याल्न गएको मान्छे पनि त्यहाँनिर डढेर मर्छ। इमेजिन गर्नुहोस् त, फ्याल्न गएको मान्छे, त्यो भट्टीको राख यति डरलाग्दो आइरहेको छ कि उनीहरूलाई बाँधेर फ्याल्न जाँदाखेरि उनीहरू तिनीहरू डढेर मरेको यहाँनिर हामी देख्छौँ। तपाईँहरूले यहाँनिर 15लाई एकपल्ट अलिकति ध्यान दिनुहोस्। सेक्सन बीलाई हामी हेर्नेछौँ। तुरुन्तै दन्किरहेको आगोको भट्टीमा तिमीहरूलाई फालिनेछ, तब कुन देवताले तिमीहरूलाई मेरो हातबाट बचाउन सक्ला? यो जब यो सेक्सन बीमा हेर्छौँ, यहाँनिर यो व्यक्तिले यसरी भन्दैछ, अब तिमीहरूले मैले भनेको सुनेनौ, मैले भनेको टेरेनौ भने चाहिँ तिमीहरूलाई चाहिँ तुरुन्तै आगोको भट्टीमा फ्याल्नेछ। अनि मलाई भन, कसले तिमीहरूलाई मेरो हातबाट बचाउन सक्छ? उसले यो घमण्ड गर्नु अलिकति जायज पनि छ होला सायद एज अ ह्युमन बिङ, किनभने ऊ संसारको वर्ल्डको पावर हो। तर जब परमेश्वरको अगाडि यो कुरा आउँछ, मेरो प्रियहरू, परमेश्वरको अगाडि चाहिँ कुनै पनि मानिसले कहिल्यै पनि घमण्ड गर्न सक्दैन र गर्नु हुँदैन। किनभने परमेश्वरको वचनले भन्छ यहाँनिर, Bible says God hates the prideful man. अनि यहाँनिर चाहिँ नबूकदनेसरले चाहिँ के गर्छ, मेरो हातबाट तिमीहरूलाई कसले बचाउन सक्छ? किनभने म जतिको ठुलो, म जतिको शक्तिशाली, म जतिको पावरफुल चाहिँ कोही पनि छैन। यो भन्दै गर्दा यसो विचार गर्नुहोस् न, हाम्रो परमेश्वरलाई कस्तो लाग्यो होला? यो भन्दै गर्दाखेरि शद्रक मेशकको अगाडि, अबेदनगोको तिनजना व्यक्तिको अगाडि यो भन्दै गर्दाखेरि सायद परमेश्वर जो हाम्रो परमेश्वर जो ओम्निपोटेन्ट हुनुहुन्छ, जो चाहिँ हर समय हर क्षण जहाँ सुकै संसारको हरेक कुनामा उहाँ प्रेजेन्ट हुन सक्नुहुन्छ, त्यो परमेश्वरको अगाडि यो मान्छेले भन्दै गर्दाखेरि परमेश्वरलाई हाँस पनि उठ्यो होला, लुक who is talking भनेर, होइन? अब हामी जब परमेश्वरको यहाँनिर मैले तपाईँहरूलाई देखाउन खोजेको कुरो चाहिँ के हो भने, यहाँनिर चाहिँ यो व्यक्ति, यो राजा चाहिँ घमण्डले अति नै धेरै फुलेको छ अनि उसको घमण्डले यति धेरै चरम सीमालाई उसले नाघेको छ। अनि मेरो प्रियहरू, परमेश्वरको वचनले चाहिँ हामीलाई यसरी भन्छ कि परमेश्वरले चाहिँ अहङ्कारी हृदयहरूलाई उहाँले घृणा गर्नुहुन्छ, उहाँले मन पराउनुहुन्न। पहिलो पत्रुसको किताब 5 अध्यायको सेक्सन बी, 5 पदको सेक्सन बीलाई मात्रै हेर्नुभयो भने त्यहाँनिर भन्छ परमेश्वरले अहङ्कारीहरूको विरोध गर्नुहुन्छ। जब जब हामी घमण्डी हुँदै जान्छौँ, जब जब हाम्रो हृदयहरू घमण्डले फुलिन थाल्छ, जब जब हाम्रो स्किलहरूमा हामीले गरेको, हामीले हाम्रो अचिभमेन्ट, हाम्रो माइलस्टोनहरूमा, हाम्रो पैसामा, हाम्रो बौद्धिकतामा जब जब हामी घमण्ड गर्न थाल्छौँ, परमेश्वरको वचनले के चाहिँ के भन्छ भने परमेश्वरको वचनले चाहिँ त्यस्तो व्यक्तिलाई विरोध गर्नुहुन्छ। हालेलुया। किनभने उहाँले चाहिँ नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। आमेन भन्नुहोस् न। त्यस कारणले गर्दा तपाईँले मेरो काम, तपाईँले मेरो कोसिस, मण्डलीको कोसिस चाहिँ जहिले पनि के हुनु पर्यो, कसरी हुन्छ, हामी नम्रतामा बढ्न जरुरी छ। हितोपदेश 16:5, 11:2, 8:13, 6:16देखि 19सम्म, यर्मिया 29, 9:11, 23 र 24मा हेर्नुभयो भने सबै रेफरेन्सहरू मैले तपाईँहरूलाई राखिदिएको छु। यहाँनिर भन्छ परमप्रभुले चाहिँ नि अहङ्कारीहरूलाई उहाँले चाहिँ मन पराउनु हुँदैन। 16 पदमा शद्रक, मेशक र अबेदनगोले राजालाई जवाब दिए, हे नबूकदनेस्सर, यस सम्बन्धमा हजुरको अघि आफ्नै पक्षमा मैले बोल्नुपर्ने त केही पनि छैन। हामी तीन भाइले केही भन्नु पर्दैन, किनभने हामीलाई थाहा छ एक्ज्याक्टली कि परमेश्वर यहोवा जसलाई हामी आराधना गर्छौँ उहाँ चाहिँ सबैभन्दा महान हुनुहुन्छ। हालेलुया। त्यस कारणले गर्दा परमेश्वरको आज्ञा चाहिँ हामीलाई कमान्ड चाहिँ यो छ कि तिमीहरूले कहिल्यै पनि कुनै पनि मूर्ति या प्रतिमाको अगाडि नझुक्नु। हालेलुया। परमेश्वरले हामीलाई यो आज्ञा दिनुभएको छ। अनि यस कारणले गर्दाखेरि तपाईँले बनाएको मूर्तिलाई ढोगेर हामीले पुजेको परमेश्वरको हामी डिसअनर गर्न सक्दैनौँ। हामीले पुजेको परमेश्वरको हामी अनादर गर्न सक्दैनौँ। त्यस कारणले गर्दा हे राजा महाराजा, हामी तपाईँले भनेको विषयमा हामी केही पनि गर्न सक्दैनौँ। 17ले भन्छ हामीलाई, सरी मैले यता सार्न बिर्सिँदो रहेछु नि। अनि यहाँनिर शद्रक मेशकले यो कुरा गर्दै गर्दाखेरि यहाँ मैले एक एउटा कुरा एड गरेको छु। मैले यसरी लेखेको छु, तिम्रो झुटो र नक्कली देवतालाई झुकाएर हामी हाम्रो परमेश्वरको अपमान गर्दैनौँ। अनि यहाँ तल आएर मैले यसरी लेखेको छु, किनभने उनीहरूलाई थाहा थियो कि राजा नबूकदनेस्सरले चाहिँ तिनीहरूको शरीरलाई मात्र मार्न सक्छ, तर तिनीहरूको आत्मालाई भने होइन। परमेश्वरले तिनीहरूमा राख्नुभएको जुन आत्मा छ त्यो आत्मालाई चाहिँ नबूकदनेस्सरले मार्न सक्दैन। हामीलाई मत्तीको किताब 10 अध्यायको 28 पदले भन्छ, तिनीहरूसँग डराओ जसले शरीरलाई मार्छन् तर आत्मालाई मार्न सक्दैनन्, बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्न सक्नेसँग डराओ। Do not be afraid of those who kill the body, but cannot kill the soul. Rather be afraid of the one who can destroy both soul and body in hell. अनि यहाँनिर शद्रक, मेशक, अबेदनगो यो तीन भाइले एउटा कुरालाई जानेको छ, यस कारणले पनि उनीहरूले डराएको छैन, किनभने राजा नबूकदनेस्सरले चाहिँ हामीलाई हाम्रो शरीरलाई मात्र नष्ट गर्न सक्छ, तर हामीले पुजेको परमेश्वर चाहिँ यति महान र शक्तिशाली हुनुहुन्छ जसले चाहिँ शरीर अनि आत्मा दुवैलाई बनाउनु भएको छ। हालेलुया। अनि यदि हामी डराउँछौँ भने हामी त्यो परमेश्वरसँग डराउँछौँ। अनि सायद भने पनि होला, बेर लाएन, तिमी पनि यो परमेश्वरसँग डराऊ। हालेलुया। अनि यो अमेजिङ जुन प्रकारको एउटा अमेजिङ रिस्पोन्स यहाँनिर दिएको छ, नसोचेको एक प्रकारको प्रतिक्रिया यहाँनिर दिएको छ। शद्रक, मेशक अनि Abednego, our God we serve is able to rescue from this fiery furnace and from your hand. Hallelujah. यहाँनिर राजाले भन्दैछ, म तिमीहरूलाई आगोमा हालेर फ्यालेर जलाएर मारिदिन्छु भन्दै गर्दा यो मान्छेहरूको विश्वास कस्तो डरलाग्दो रहेछ। यो मान्छेहरू आफ्नो विश्वासमा खडा भएर उनीहरूले आफ्नो विश्वासलाई प्रोक्लेम गरेर उनीहरूले भन्दैछ, हे महाराजा, तपाईँले हामीलाई आगोको भट्टीमा फ्याल्नु भयो भने पनि जुन परमेश्वरलाई हामी आराधना गर्छौँ त्यो परमेश्वरले चाहिँ हामीलाई तपाईँको हातबाट बचाउन सक्नुहुन्छ। हालेलुया। यिनीहरूले भनेको छैन हामीलाई फ्याल्यो भने our God will save us भनेको छैन, तर उनीहरूले के भन्दैछ, मेरो परमेश्वर, our God is able to save us. यहाँनिर एबिलिटीको कुरा हुँदैछ है। जब परमेश्वरमा हामी विश्वास गर्छौँ नि, विश्वास गर्नको लागि सबभन्दा ठुलो कुरा हामीलाई चाहिने चाहिँ परमेश्वरको त्यो व्यक्तिको एबिलिटी कतिको छ। When you follow someone, before you follow, कुनै पनि व्यक्तिलाई फलो गर्नुभन्दा अगाडि हामी त्यो मान्छेको क्रेडेन्सियललाई हामी हेर्छौँ, त्यो मान्छेको एबिलिटीलाई हामी हेर्छौँ, त्यो मान्छे सक्षम छ कि छैन, होइन? एउटा श्रीमती र एउटा श्रीमान रोज्दै गर्दाखेरि त्यो व्यक्तिले श्रीमतीले श्रीमानमा के हेर्छ, त्यो मान्छे कतिको सक्षम छ। यदि म त्यो मान्छेसँग विवाह गरेर गएँ भने के त्यो मान्छेले म र मेरो परिवार आउने जेनेरेसनलाई हेर्न सक्छ कि सक्दैन? र जब यो विश्वासको कुरा आउँछ अनि विश्वास गर्दै गर्दा हामीले परमेश्वरसँग गर्दै गर्दा पनि हामी परमेश्वरलाई यस कारणले विश्वास गर्छौँ because he is able to save us from our sin. Hallelujah भन्नुहोस् न। हामी येशूलाई यस कारणले पछ्याउँछौँ किनभने येशूले चाहिँ तपाईँ र मलाई बचाउन सक्नुहुन्छ। अदरवाइज यदि येशूले मृत्युलाई जितेर त्यो पुनरुत्थान भएर त्यो चिहानबाट जीवित भएर ननिस्केको भए, 500 जना मानिसले हेर्दा हेर्दै त्यो सिनाई पर्वत के भन्छ हेब्रोन डाँडामाथि उहाँ उक्लेर नजानु भएको भए तपाईँ र म आज यो मन्दिरमा, यो भवनमा भेला हुने थिएन। Am I right or am I right? होइन? हामी यस कारणले भेला भएका छौँ कि येशूले आफैलाई बचाउन सक्नुभयो। He was so able to save himself. And we trust on him that he is able to save you and me. अनि यस कारणले गर्दा हामी येशूलाई पछ्याउँछौँ। अनि यहाँनिर यो मान्छेले के भन्दैछ, यो तिनजनाले भने तपाईँले हामीलाई आगोमा फ्याल्नु भयो भने पनि हामी जान्दछौँ हाम्रो परमेश्वरले चाहिँ हामीलाई बचाउन सक्नुहुन्छ। We can see the true faith. यहाँनिर एउटा कुरा साँचो विश्वासलाई हामी देख्न सक्छौँ। अनि साँचो विश्वास चाहिँ शद्रक र मेशक अनि अबेदनगोको जस्तो हुनुपर्छ। हालेलुया। मैले लास्ट विक 3 हप्ता अगाडि भनेको कथा जस्तो होइन। त्यहाँनिर हेर्दै गर्दा चाहिँ पास्टरले पनि येशूको त्यो तस्बिरलाई थुकेर निक्लेको थियो अरे। अनि एउटा छोरी मात्रै खडा भएर उसले त्यो फोटोलाई पक्रेर बसेको, त्यो कथा जस्तो हुन्छ नभए चाहिँ। साँचो फेथ, साँचो जब हामी विश्वास गर्छौँ, यदि तपाईँ र मलाई थाहा छ तपाईँ र मेरो परमेश्वरले तपाईँ र मेरो जीवनमा के गर्न सक्नुहुन्छ, यदि तपाईँलाई थाहा छ भने तपाईँ र म कुनै पनि अवस्थामा डराउँदैन। Hallelujah. Because you know that your God is able to save you from all kind of circumstances in your life. जब हामीलाई थाहा हुँदैन सक्छ कि सक्दैन भनेर, थाहा नहुँदा चाहिँ हामी हतार हतार के हुन्छ, यो बोटले मलाई तार्दैन होला खोला पारी भनेर जब लाग्छ नि मान्छेले हाम फाल्छ त्यहाँबाट। तर जब हामीलाई विश्वास हुन्छ यो बोटमा, यो नाउँमा बसेर म खोला तर्न सक्छु, त्यो मान्छेले खोला तर्छन् त्यो नाउँमा बसेर। अनि यहाँनिर पनि यो मान्छेको विश्वास, यो तिनजना व्यक्तिहरूको विश्वास हामी देख्न सक्छौँ, जुन चाहिँ साँचो विश्वास यिनीहरूको जीवनबाट झल्केको निक्लेको हामी देख्न सक्छौँ। आजको मण्डलीलाई, कोइनोनिया मण्डलीलाई पनि यो प्रश्न यो वचनले सोध्दैछ। शद्रक मेशक अबेदनगोले तपाईँ र मलाई सोध्दैछ, तिमीहरूको विश्वास के हाम्रो विश्वास जस्तो छ कि छैन हौ? हामी जसरी राजा नबूकदनेसर निरङ्कुश राजा, टाइरनी किङ, जसले सबै देशलाई हत्याएको व्यक्ति अनि शक्तिशाली, त्यो व्यक्ति जस्तोको अगाडि पनि हामीले हाम्रो परमेश्वरको नाउँको घोषणा गर्यौँ। तिमीहरू तयार छौ भनेर आजको मण्डलीले तपाईँ र मलाई सायद यो परमेश्वरको वचनले हामीलाई सोध्दैछ। हामीले सेवा गर्ने हाम्रा परमेश्वर यस आगोको भट्टीबाट र तपाईँको हातबाट उद्धार गर्न सक्षम हुनुहुन्छ। हामी साँचो विश्वास यहाँनिर देख्न सक्छौँ। अनि साँचो विश्वास चाहिँ शद्रक मेशक र अबेदनगोले हाम्रो लागि एउटा नमुनाको रूपमा राखिदिनु भएको छ। हे परमप्रभु परमेश्वर, तपाईँले नै आफ्नो महाशक्ति र पसारिएको बाहुलीले आकाश र पृथ्वी र सृष्टि गर्नुभएको हो र तपाईँको लागि कुनै काम कठिन छैन भनेर हामीलाई यर्मियाको किताब 32 अध्यायको 17 पदले भन्छ, Nothing is too hard for you God भनेर। परमेश्वरको अगाडि कुनै कुरा पनि गाह्रो कठिन गर्नै नसक्ने केही पनि छैन। पहिलो पत्रुस 5:6 हामीलाई भन्छ, यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि, त्यसै कारणले गर्दाखेरि हामी मण्डली चाहिँ परमेश्वरको शक्तिशाली बाहुली मुनि, अनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुन्छ। हालेलुया। किनभने हामी हाम्रो जीवनमा च्यालेन्जेसहरूबाट भएर जाँदै गर्दाखेरि, हाम्रो जीवनको आफ्नै चुनौती र सङ्घर्षहरूबाट भएर जाँदै गर्दाखेरि तपाईँ र मैले, तपाईँ र मेरो होप, तपाईँ र मेरो ट्रस्ट, तपाईँ र मेरो फेथ चाहिँ त्यो शक्तिशाली परमेश्वरमाथि राख्नु जरुरी छ। जुन शक्तिशाली परमेश्वरको विषयमा यर्मियाको किताब 32 अध्यायको 17 भन्छ, उहाँको अगाडि कुनै कुरा पनि कठिन छैन, किनभने तपाईँले नै तपाईँको हात पसार्नुभयो अनि ब्रह्माण्डलाई सृष्टि गर्नुभयो। हालेलुया। कस्तो दामी कुरा छ। इमेजिन गर्नुहोस् त्यो गड, त्यो परमेश्वरलाई जसले अन्तरिक्षमा आफ्नो हात पसारेर भनेपछि पृथ्वी ब्रह्माण्ड कति सानो छ होला परमेश्वरको अगाडि। अनि त्यो परमेश्वरमा चाहिँ तपाईँ र मैले, तपाईँ र मेरो होप एन्ड फेथ, ट्रस्ट राख्नु जरुरी छ। धेरैपल्ट यस्तो सिचुएसन आउँदै गर्दाखेरि, शद्रक मेशक र अबेदनगोलाई जस्तै सिचुएसनहरू आउँदै गर्दाखेरि हामी धेरैपल्ट परमेश्वरको भन्दा पनि हामी आफ्नो इच्छाहरू खोजिरहेका हुन्छौँ। मलाई के लाग्छ भन्ने कुराहरू हामी खोजिरहेका हुन्छौँ। त्यो खोज्दै गर्दाखेरि आज मण्डली तपाईँ र मैले जान्नुपर्ने कुरा चाहिँ के छ भने, our will चाहिँ it's not God will. मेरो चाहना, मेरो इच्छा, मलाई मन परेको कुरा चाहिँ परमेश्वरको इच्छा होइन, किनभने परमेश्वरको इच्छा र हाम्रो इच्छा चाहिँ फरक हुन्छ, जहिले पनि फरक हुन्छ। त्यस कारणले गर्दा यशायाको किताब 55 अध्यायमा जब हामी हेर्छौँ, मानिसको विचार अनि परमेश्वरको विचार चाहिँ आकाश, स्वर्ग र पृथ्वी जत्तिकै फरक हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ हाम्रो इच्छा चाहिँ परमेश्वरको इच्छासँग अलाइन गर्न जरुरी छ, मिलाउनु जरुरी छ। त्यस कारणले गर्दा मत्तीको किताब 6 अध्यायको 9 पदले हामीलाई भन्छ, हे परमेश्वर, हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको इच्छा चाहिँ जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस् भन्दै गर्दा त्यस्तै मेरो जीवनमा पुरा होस्। मेरो इच्छा चाहिँ यहाँ पृथ्वीमा जस्तो छ प्रभु, तपाईँको स्वर्गमा पुरा होस् होइन। तर वचनले हामीलाई के भन्दो रहेछ भने, यस स्वर्गमा बस्नुहुने पिता, तपाईँको इच्छा स्वर्गमा के छ, के सोच्नु भएको छ स्वर्गमा तपाईँले मेरो लागि, त्यो इच्छा चाहिँ यस पृथ्वीमा मेरो जीवनमा पुरा होस्। आमेन। यो भन्दै गर्दाखेरि it is very challenging, यो एकदमै चुनौतीपूर्ण कुरा छ। तर मेरो मण्डली, मेरो प्रियहरू, तपाईँ र मैले जहिले पनि खोज्दा चाहिँ let us seek his will into our life. हामीले उहाँको इच्छालाई चाहिँ खोजौँ कि उहाँको इच्छा चाहिँ मेरो जीवनमा के छ। तर यसरी नखोजौँ, प्रभु तपाईँको इच्छा, मेरो इच्छा यहाँनिर छ नि, त्यो इच्छा चाहिँ तपाईँको स्वर्गमा पुरा होस् भनेर नखोजौँ। त्यस कारणले गर्दाखेरि even Jesus will was differ from the Father's will. यसै कारणले गर्दाखेरि येशूको इच्छा पनि पिताको इच्छाभन्दा फरक हुन्छ। तपाईँलाई थाहा छ, जब येशू गेत्समनी बगैँचामा उहाँ जानुभयो, मत्तीको किताब 6 अध्यायको 39 पदमा हेऱ्यौँ भने त्यहाँनिर भन्छ, अनि उहाँले अलि अगाडि गएर लम्पसार परी प्रार्थना गर्नुभयो, हे मेरा पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरेको जस्तो होइन, तर तपाईँको इच्छा पुरा होस्। आमेन भन्नुहोस्। येशू ख्रीष्ट जो परमेश्वर स्वयं हुनुहुन्थ्यो, उहाँले जब कलवरी क्रुसमा त्यो पीडालाई सहन लाग्नु भएको थियो, त्यतिखेर उहाँले भन्नुभयो, इच्छा मेरो होइन पिता, तपाईँको पुरा होस्, किनभने मेरो इच्छा चाहिँ अहिले अलिकति चेन्ज भएको छ।
मेरो इच्छा चाहिँ अहिले नि यो कचौरा मबाट हटियोस्, हटिदिए हुन्थ्यो भन्ने भइरहेको छ। किनभने येशूलाई थाहा थियो कि त्यो कष्ट, त्यो पीडा र त्यो दुःख चाहिँ डरलाग्दो छ। उहाँले खान लाग्नु भएको 39 कोर्रा चाहिँ पेनफुल छ। त्यो काँटीमा, हातमा, हातकेलामा खोपिने काँटीको चोट, त्यो पीडा, त्यो दुखाइ डरलाग्दो छ। त्यस कारणले गर्दा मेरो प्रियहरू, कतिपल्ट हाम्रो इच्छाहरू फरक हुन सक्छ, तर हामीले खोज्ने चाहिँ परमेश्वरको इच्छा। हालेलुया। अनि 18 पदमा जब हामी हेर्छौँ, हामीलाई उहाँले यसो गर्नु भएन, नगर्नु भए तापनि मेरो महाराजा हजुरको देवताहरूको सेवा गर्ने छैनौँ, न त हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्नेछौँ भने हामी तपाईँलाई थाहा होस् भन्ने हामी चाहन्छौँ। कस्तो डरलाग्दो स्टेटमेन्ट शद्रक मेशक अबेदनगोले दिँदैछ। उनीहरूले भन्दैछ, यदि हाम्रो परमेश्वरले बचाउनु भएन भने पनि हामी चाहिँ तपाईँले बनाउनु भएको मूर्तिलाई पुज्दैनौँ है। यो चाहिँ के हो भने नि मेरो प्रिय मण्डलीहरू, आजको मण्डलीले जान्नुहोस् ल यो कुरा, यो चाहिँ विश्वासको मेच्योरिटी हो। जब तपाईँ र म विश्वासमा मेच्योर्ड हुन्छौँ नि, भनेको परिपक्व हुँदै आउँछौँ नि, त्यतिखेर हामी भन्न सक्छौँ, शद्रक मेशक अबेदनगोले जस्तै, येशूले जस्तै भन्न सक्छौँ, यदि मैले भनेको कुरा भएन भने पनि परमेश्वर म तपाईँलाई आराधना चढाउँछु। आमेन भन्नुहोस् न। जब जब हामी विश्वासमा हुर्किँदै गरेका हुन्छौँ, त्यतिखेर चाहिँ हामीलाई दुख्छ, हामीलाई पोल्छ, हामीलाई गाह्रो हुन्छ। तर जब हामी विश्वासको त्यो एउटा परिमाणमा नापिएर जाँदै गर्दाखेरि त्यो लेभलमा हामी उचाइमा पुग्छौँ, त्यतिखेर चाहिँ हामी भन्न सक्छौँ कि प्रभु, यदि मैले भनेको जस्तो भएन भने पनि, मैले सोचेको जस्तो भएन भने पनि, मैले आशा गरेको जस्तो भएन भने पनि म तपाईँलाई विश्वास गर्न छोड्दिनँ, म मण्डलीमा सङ्गति आउन छोड्दिनँ, म एकले अर्कालाई प्रेम गर्न छोड्दिनँ। यो चाहिँ हो विश्वासमा परिपक्वता भन्नु हो। कतिपल्ट हामी विश्वासमा परिपक्व हुन सकेका हुँदैनौँ अनि शद्रक मेशक अबेदनगोले जस्तो भन्न सक्दैनौँ, येशू ख्रीष्ट स्वयंले भनेको जस्तो हामी भन्न सक्दैनौँ। तर एक दिन कोरिन्थीको किताबले भन्छ नि, अहिले चाहिँ मेरो आँखामा धमिलो छ, तर एक दिन चाहिँ त्यो कुरालाई प्रष्ट म देख्नेछु। तपाईँ र मेरो विश्वासमा तपाईँ र मैले यसरी भन्न सक्नु पर्यो, हे प्रभु, यदि तपाईँले मेरो रोगलाई निको पार्नु भएन भने पनि, यो डायबिटिजबाट म जाति भइन भने पनि म तपाईँलाई पछ्याउन छोड्दिनँ। मेरो विभिन्न शरीरमा रोगहरू छ, निरन्तर मण्डलीले प्रार्थना गरिदिरहेको छ, म आफै प्रार्थना गरिरहेको छु, परिवारले गरिरहेको छ, मण्डलीको पास्टरले गरिरहेको छ, र पनि निको हुँदैन, र पनि म तपाईँलाई पछ्याउँछु, म छोड्दिनँ तपाईँलाई पछ्याउन। प्रभु, मलाई फाइनेन्सियली धेरै क्राइसिसहरू छ, त्यो बाटोबाट भएर हिँड्दै गर्दा पनि मैले शनिबार र आइतबार काम गर्दाखेरि मलाई मेरो पैसाले पुग्दैन भने पनि म तपाईँको नामको खातिर शनिबार र आइतबार काम गर्दिनँ। When we step out with the faith, God will start working into our faith. जब तपाईँ र म विश्वासमा हाम्रो पाइलालाई अगाडि बढाउन थाल्छौँ, प्रभु I know यहाँदेखि मुनि अर्को मेरो पाइला खाल्टामा जाँदैछ, म यहाँनिर झर्न सक्छु होला, तर म विश्वास गर्छु तपाईँले मलाई थाम्न सक्नुहुन्छ। जबसम्म तपाईँ र मैले तपाईँ र मेरो विश्वासको पाइलामा चाल्दैनौँ नि, तबसम्म तपाईँ र मैले, तपाईँ र मेरो जीवनमा त्यो मिराकल्सलाई देख्न सक्दैनौँ, त्यो आश्चर्य कर्मलाई देख्नै सक्दैनौँ। त्यो आश्चर्य कर्मलाई देख्नका लागि तपाईँ र मैले, तपाईँ र मेरो जीवनको विश्वासको पाइला चलाउन जरुरी हुन्छ। यहाँनिर के भन्दैछ शद्रक मेशकले भने, हामीले सोचेको जस्तो, हामीले चाहेको जस्तो, मेरो इच्छा जस्तो परमेश्वरले काम गर्नु भएन भने पनि हामी चाहिँ महाराजा तपाईँले एउटा कुरा जान्नुहोस्, हामी हाम्रै परमेश्वरलाई पछ्याउँछौँ, किनभने हामीलाई थाहा छ, because he is able to save us. Hallelujah. तपाईँ र मेरो परमेश्वर तपाईँ र मेरो जस्तो सुकै अवस्थामा पनि तपाईँ र मलाई निकाल्न बचाउनका लागि he is able. परमेश्वरको वचनले भन्छ, तपाईँको हात मलाई बचाउनको लागि छोटो भएको छैन, मलाई बचाउनको लागि तपाईँको हात कमजोर भएको छैन। उहाँ चाहिँ तपाईँ र मलाई बचाउनको लागि जहिले पनि शक्तिशाली हुनुहुन्छ, जहिले पनि तयार हुनुहुन्छ। तपाईँ र मलाई थाहा छ परमेश्वरको विशेषता, attributes of God, he cannot lie. उहाँले झुट बोल्नै सक्नुहुन्न। He cannot change. उहाँ परिवर्तन हुनै सक्नुहुन्न, किनभने he is a perfect God. उहाँ शक्तिशाली सिद्ध परमेश्वर हुनुहुन्छ, उहाँमा कुनै कुराको कमी छैन र उहाँ कहिले परिवर्तन हुनुहुन्न। तपाईँ र मेरो परमेश्वर चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। हालेलुया। तपाईँ र मलाई जस्तो सुकै अवस्थाबाट भएर किन नभए तपाईँ र मलाई बचाउन सक्नुहुन्छ। तपाईँ र मेरो विश्वासमा तपाईँ र म शद्रक, मेशक र अबेदनगो जस्तै हुँदै बढ्दै वृद्धि हुँदै जानु आवश्यकता छ। हालेलुया। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष गर्नुभएको होस्। हामी अपकमिङ डेजमा हामी थ्रु 19 देखि हामी तल हेर्दै जानेछौँ। आउनुहोस्, हामी सबैजना खडा हुनेछौँ। तपाईँहरू कसैलाई प्रार्थनाको खाँचो छ भने तपाईँहरू अगाडि आउन सक्नुहुन्छ। मेरो लागि प्रार्थना गरिदिनुहोस्, मलाई तपाईँको स्वास्थ्यको लागि, तपाईँको आत्मिक स्वास्थ्यको लागि तपाईँहरू कसैलाई पनि प्रार्थनाको खाँचो छ भने तपाईँहरू आउन सक्नुहुन्छ। हालेलुया। कोही त्यस्तो हुनुहुन्छ भने आउनुहोस्, तपाईँहरूले नहिचकिचाइकन तपाईँहरू आउन सक्नुहुन्छ। मैले हाम्रो भाइहरूलाई भनेको थिएँ, बिचरा आज आउन सक्नु भएन। मैले एउटा गाना तयार गर्नका लागि उहाँहरूलाई भनेको थिएँ। ल हुन्छ, हामी दाजुको लागि पनि प्रार्थना गर्दैछौँ। आउनुहोस्, हाम्रो हातहरूलाई हामी माथि उठाउँ अनि हामी परमेश्वरलाई धन्यवाद दिउँ। हामी भनौँ, प्रभु हामीलाई विश्वासमा परिपक्व पार्दै लैजानुहोस्, मेरो विश्वासमा मलाई बलियो बनाउँदै लैजानुहोस्। हालाकि मेरो इच्छा तपाईँको इच्छासँग अलाइन हुँदैन होला, तपाईँले सोचेको जस्तो मेरो जीवन छैन होला, प्रभु मलाई तपाईँको इच्छालाई खोज्ने व्यक्ति बनाउनुहोस्। महान अनि जिउँदो र रापिलो परमेश्वर, तपाईँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। तपाईँ अल्फा र ओमेगा तपाईँ नै हुनुहुन्छ, आदि र अन्त्य तपाईँ नै हुनुहुन्छ। प्रभु तपाईँ परमेश्वरसँग हामी प्रार्थना गर्दछौँ दाजु कुलमानको लागि। प्रभु तपाईँको छोराको लागि हामी प्रार्थना गर्दछौँ। तपाईँको छोराको आत्मिकी जर्नीमा, यात्रामा मेरो परमेश्वर तपाईँ सँगसँगै तपाईँको छोरासँग हिँड्नुहोस्। प्रभु विगतको दिनदेखि प्रभु म सुनिरहेको छु, तपाईँको छोराले प्रार्थनाको विषयलाई राख्नु भएको छ। प्रभु जुन यो दाहिने खुट्टा घुँडाहरू एकदमै निधाइरहेको छ, केही कुरा थाहा पाउँदै छैन। मेरो परमेश्वर तपाईँ शक्तिशाली परमेश्वर, तपाईँ चङ्गाई गर्न सक्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँको छोराको जीवनमा तपाईँको शक्ति हामी घोषणा गर्दछौँ। तपाईँको छोरालाई प्रभु, तपाईँको छोराको सम्पूर्ण शारीरिक कमजोरीहरूमा तपाईँको रगत हामी छर्कन्छौँ। तपाईँको छोरालाई आशिष र अनुग्रह गर्नुहोस् र यसरी नै आउँदो दिनहरूमा प्रभु तपाईँको मण्डलीको लागि, तपाईँको राज्यको लागि, आफ्नो परिवारको लागि शद्रक मेशक अबेदनगोलाई जस्तै आफ्नो विश्वासमा खडा भएर तपाईँको नाउँको घोषणा गर्ने तपाईँको छोरा, तपाईँको दास बनाउनुहोस्।
तपाईँको छोरालाई आशिष गर्नुहोस्। प्रभु, म प्रार्थना गर्दछु दाजु थाङको लागि। तपाईँ तपाईँको छोराको हृदयभित्रको कुराहरू जान्नुहुन्छ, उहाँको खाँचो, आवश्यकता, घटी कमीहरू जान्नुहुन्छ। अनि तपाईँप्रति तपाईँको दासले जसरी तपाईँमाथि भरोसा गरिरहेको छ त्यो तपाईँ जान्नुहुन्छ। तपाईँको छोरालाई आशिष गर्नुहोस्, सुरक्षा दिनुहोस्, स्वास्थ्यमा, आफ्नो काममा, विश्वासको यात्रामा प्रभु, जसरी प्रभु तपाईँको छोराले तपाईँको वचनमा मन लगाएर प्रभु प्रार्थना र अध्ययनहरू गरिरहेको छ, तपाईँको छोरालाई आशिष गर्दै प्रभु तपाईँको ज्ञान र बुद्धिमा हुर्काउँदै, बढाउँदै, बलियो बनाउँदै तपाईँले लैजानुहोस्। मेरो बुबा, परिवारको लागि एउटा असल बाउ, दाजुभाइको बिचमा एउटा असल भाइ दाजु भएर उदाहरणलाई सेटअप गर्न सकेको होस्। मण्डलीमा प्रभु जसरी तपाईँको छोराले आजको दिनसम्म काम गर्दैछ प्रभु, तपाईँको छोराले यसरी नै आफूले गर्ने काम कुराहरूमा उदाहरण बनाउँदै बलियो पार्दै लैजानुहोस्। प्रभु तपाईँको छोरालाई येशू राजा तपाईँको आशिष हामी बोल्दछौँ। बुबा, म प्रार्थना गर्दछु हाम्रो छोरा सिलासको लागि। प्रभु, यो छोरा दिनदिनै आफ्नो शरीरमा हुर्किँदैछ, बढ्दैछ। मेरो परमेश्वर, तपाईँको छोरालाई आशिष गर्नुहोस्। प्रभु, तपाईँको छोराको शारीरिक कमजोरीहरू छ, तपाईँ जान्नुहुन्छ। अनि त्यो सबै कुरामा सहायता गर्ने प्रभु तपाईँ नै हुनुहुन्छ। यो नानी जस्तै हुर्किँदै जान्छ प्रभु, उमेरमा आफ्नो उचाइ र कदमा हुर्किँदै जाँदाखेरि प्रभु तपाईँको राज्यको लागि यो छोरालाई तयार गर्दै लैजानुहोस्, निर्माण गर्दै लैजानुहोस्। अनि यो छोराले प्रभु यसै स्टेजमा उभिएर तपाईँको आराधना वर्सिपहरू गर्दै तपाईँको राज्यमा वृद्धि गराएर तपाईँले लैजानुहोस्। यो छोराको साथमा रहनुहोस्। उसको शारीरिक, आत्मिक सबै कुरा तपाईँलाई सुम्पन्छ। स्वर्गमा बस्नुहुने हाम्रो परमेश्वर, तपाईँलाई धन्यवाद। तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस मण्डलीमा पुरा गर्नुहोस्। अनि हामी सम्पूर्ण तपाईँको सङ्गतिको साथमा तपाईँ रहनुहोस्। हामीलाई आशिष अनुग्रह गर्दै हामीलाई हाम्रो विश्वासको मापनमा वृद्धि गराउँदै प्रभु त्यो सिद्धतातर्फ हामीलाई लम्किँदै जानमा तपाईँले मद्दत गर्नुहोस्। धन्यवाद। हाम्रो सबै प्रार्थना तपाईँको हातमा टक्राउँदै माग्छौँ येशू मसीहको उच्च र पवित्र नाममा, आमेन। हुन्छ, सबैजनालाई जय मसीह। तपाईँहरू बस्न सक्नुहुन्छ। अनि म आजको यस समय फेरि आजको सञ्चालिकालाई।